Welcome back to my channel Ready Time. तपाईँहरू कस्तो छ, आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। आज चाहिँ मेरो अफ छ होइन, अनि म चाहिँ रुममै छु, ड्युटी चाहिँ छैन होइन। हाम्रो अनिस दाई अनि प्लस मेरो दुइटैको ड्युटी छैन, आज चाहिँ दुइटैको अफ छ। अनि आज चाहिँ हाम्रो सानो सानो सपिङ पनि गर्नुपर्ने छ होइन। अनि सायद हाम्रो कम्पनीको म्यानेजर चाहिँ हाम्रो अपार्टमेन्ट चाहिँ हेर्न पनि आउँदैछ होइन। यहाँ हाम्रो के के चिज बिग्रिरहेछ होइन, कस्तो कस्तो कसरी बसिरहेछ भनेर हेर्नलाई पनि आउन सक्छ। त्यही भएर हामी हिजो अलिअलि रुम सफा चाहिँ गरिसकेको होइन, गर्न चाहिँ त्यही त्यस्तो फोहोर त के नै हुने हो र होइन, दिउँसो रुममा भइँदैन हामी। त्यही नै अब अलिअलि के काहीँ काहीँ त्यस्तो फोहोरहरू रहेछ भने सफा गर्नु पऱ्यो भने हिजो नै हामीले चाहिँ भ्याकुम स्याकुम गर्ने होइन, यो पोचा सोचा लगाउने कामहरू हिजै गरिसकेका छौँ। अब आज तिनीहरू आउँछ आउँदैन थाहा चाहिँ छैन, तर आउँछ भन्ने कुरो चाहिँ छ होइन। अहिले चाहिँ बिहानको 8:40 9 बज्यो भनौँ न, अब त 9 बजिसक्यो होइन। म त भर्खर उठेछु क्या, मस्तै सुतेछ आज चाहिँ। मेनली अब हाम्रो अफ भएको दिन चाहिँ अब दिन कसरी बित्छ भन्ने कुरो हो क्या मेन होइन। अब त्यही हो क्या, काम भयो भने काम हुने हुन्छ, अफ भयो भने के गरौँ के गरौँ भन्ने हुन्छ। अब रुममै बसिन्छ होइन, रुममै सुतिन्छ। मेरो रुमको हालत चाहिँ यस्तो छ, घाम चाहिँ बाहिर अलिअलि आयो कि बाहिर त्यस्तो छैन, अलि चिसो चिसो नै रहेछ। पुरै शीतले चाहिँ यस्तो भयो होइन। अनि त्यसपछि हल्का हल्का सपिङ पनि गर्नु हो क्या, पैसा फुड कार्टको पैसा नि सकिन्छ कि होला अब। अनि सानो सानो सपिङ गर्नुपर्ने छ। आज मेन भनेको चाहिँ अनिस दाइले एउटा प्लान गर्नुभएको होइन, त्यो प्लान चाहिँ आज सक्सेस पार्छौँ। प्लान के हो भनेको चाहिँ हामी पछि भन्छौँ होइन। बाहिरको माहौल हेरौँ है त कस्तो छ। बाहिर पुरै हुस्सु छ भने यति यति चिसो छ, ओहो। मेरो चाहिँ यहाँ कफी बन्दैछ, ट्याक्क यो हाल्छु। अनि यो चाहिँ त्यहाँ ट्याक्क हाल्ने। मेरो बिताएको टाइममा चाहिँ यही हो, बिहान उठ्यो होइन, नुहाइ धुवाइ गऱ्यो, अनि कफी खाएँ पहिला सुरुमा। अनि 11 बजीतिर अनि खाना खान्छौँ हामी, अनि खाना खाएर सुत्ने हो फेरि। कपडा धोयो अनि यस्तो मौसम हुन्छ अनि कहाँ सुकाउने कपडा, अनि कसरी सुक्छ कपडा? यहाँ कति घरमा चाहिँ सुकाइराखन अझै नै होइन। यो अगाडि घरमा पनि सुकिरहेको देखाएको छु बाहिर, तर कहिले सुक्ने यस्तो पाराले। त्यो घरतिर चाहिँ यहाँनिर सुकाइराख है, सुकाउनु चाहिँ यहाँ तलपट्टि माथिपट्टि होइन। हाम्रो चाहिँ अब यहाँ बाहिर सुकाउनु पर्छ कि, यहाँनिर लाइन छ, यो गिटारको लाइन जस्तो, यो लाइनमा सुकाउनु पर्छ। यो लाइनमा सुकाए पछाडि मान्छेले यहाँबाट त्यहीँ झिकिदिइहाल्छ कि, यो राति उठाएन भने त झिकिदिइहाल्छ। अनि यहाँ सुकायो भने कहिले कहिले सुक्ने कपडा, दिन यस्तो छ। मेरो कफी उम्लियो यहाँ, यसलाई एकचोटि चलाउँ। यस्तो चिसो चिसो मौसममा कफीको चाहिँ कम्बिनेसन राम्रो छ। हाम्रो म्यानेजरहरू चाहिँ आउनु चाहिँ आउँछ अरे होइन, अब कति बेला आउँछ भन्ने कुरो चाहिँ फिक्स छैन अरे। अब उनीहरू आउने भनेर नि कुरेर बसिरहनु पर्ने हो, बाहिर चाहिँ निस्किन पनि निस्किन्छ हामी आज होइन। अब उनीहरू कति बेला आउँछ। यो रुममा भएको चाहिँ यो समस्याहरू देखाउनु पर्छ आज सबै, यस्तो यस्तो भएको छ, यस्तो यस्तो फेर्नु पऱ्यो होइन, यस्तो यस्तो गाह्रो भइरहेछ भन्ने सब चिज भन्नुपर्छ आज चाहिँ। राम्रो हो यसरी म्यानेजर चाहिँ यसरी रुम भिजिटमा आयो भने अब आफूलाई के के गाह्रो भइरहेको हुन्छ त्यो कुराहरू भन्न मिल्छ नि त। अब कतिजना कम्पनीको आउनुहुन्छ, कतिजना कम्पनीको आउनुहुन्न होला, हाम्रो चाहिँ आउनुहुन्छ है। यो आएको बेला चाहिँ सबै चिज भन्नुपर्छ, यो यो चिजमा गाह्रो भइरहेछ होइन, यो चिज फेर्नुपर्ने छ, यो यो समस्या आइरहेछ भनेर भन्नुपर्छ। अब चाहिँ साथीहरू सपिङ जानुपर्छ होइन। अनिस दाइ खै के गर्दै हुनुहुन्छ रुममा, अनिस दाइलाई ट्याक्क इन्ट्री गरौँ, त्यसपछि सपिङ जानुपर्छ है। अनिस दाइ
हजुर,
welcome to vlog.
Thank you.
के गर्दै हुनुहुन्छ तपाईँ यहाँ?
फिसिङको हेरेर आइरहेछ त्यो।
यो हाम्रो टिभीलाई के भएको, यो आधी तपाईँको अनि आधी मेरो हो यो। तपाईँले के सिक्न आएको फिसिङ चाहिँ? जान्नुभयो फिसिङ गर्नलाई?
हेर्दैछु।
सपिङ जाउँ अब है, उठौँ सपिङ जाउँ, त्यस पछाडि यतिकै जाँदा नि हुन्छ कि?
म रेडी हुन्छु नि। म त कहाँ पत्तो लगाएर जान्छ होला यस्तो जाडोमा त्यो।
कौन केटीहरू जानु ला होला हामी यार। ल तपाईँ रेडी हुनु त्यसपछि है त।
ल,
रेडी
रेडी रेडी रेडी।
आम्मो, ल खतरा रेडी है, खतरा रेडी।
लागौँ लागौँ लागौँ।
ल हाम्रो रुम चाहिँ चकाचक छ, यहाँ चाहिँ फोहोर छ एउटा होइन, यो फोहोर बाहिर फालिदिनुपर्छ। अनि म चाहिँ अब ज्याकेट लगाउनु पऱ्यो, जाडो भयो।
तपाईँ फोहोर बोकेर कता?
फाल्नु पऱ्यो नि डस्टबिनमा।
अब यो झोलाभरि चाहिँ अनि सामान ल्याउनु पर्छ। अनि तपाईँको त्यो पोको पनि फाल्न पर्यो,
यता अर्को पनि छ होइन,
त्यो बाहिर अर्को भोलि फालौँला, एकछिन फालौँला। फेरि ड्युटी गदाखेरि झोला बोकियो साथीहरू। अब यो झोलामा चाहिँ सपिङ गरेर ल्याउनुपर्छ। बाहिर निस्क्यौँ है हामी।
पुरै फग्यो फग्यो भाइ। सेम नेपालमा पुस पुस लाग्छ नि, पुस सेम पुस लागेको जस्तो भएको छ।
आमा कति जाडो हो यो आज। यो जाडोमा चाहिँ के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मेन त अब टक्क सिरकभित्र सुतेकै राम्रो, बेटर होइन। अन्त अप्सन भन्नुहुन्छ भने चाहिँ यसो केटाहरूसँग टक्क बसेर
दारू खाने?
चिया कफी पनि अप्सन आउँछ एउटा। अर्को भनेको मेन बेस भनेकै दारू त हो नि,
चिया कफीले त्यति जाडो मेटाउँदैन, त्यसको लागि दारू चाहिन्छ।
दारू दारू भनौँ।
तर दारू हामी खानेवाला परेनौँ। उहाँ तामाङ जातैले पाए पनि उहाँले खानुहुन्न फेरि। म चाहिँ जातैले नपाए नि कहिलेकाहीँ खान्छु फेरि। तर यहाँ आएर त्यस्तो खाइएन। यो खानै मन लाग्दो रहेनछ कि, एउटा पार्टनर चाहिन्छ नि त खानालाई नि होइन। अनि हाम्रो दुईजनाको त टर्मै मिल्दैन खानेकुरामा। उहाँलाई खानै मन लाग्दैन कति नि, मलाई कहिलेकाहीँ खान मन लाग्छ तर साथी हुँदैन, त्यही भएर हामी दुईजना खाँदैनौँ के, कुरो त्यहाँ आउँछ। तपाईँले आज सरप्राइज दिन्छु भन्नुभएको थियो नि त।
पक्नु अहिले आफै थाहा पाउनुहुन्छ पक्नु।
मौसम यस्तो छ, कुहिरो कुहिरो सबैतिर कुहिरो कुहिरो छ होइन। हामी कुन चाहिँ पोर्फी जाने, यो जाने कि अगाडिको जाने?
होइन त ठुलोमा जानुहोस् न, ठुलोमा।
गर्न मन लाग्यो कि यहाँ हामी चाहिँ रोमानियामा चाहिँ होइन, एउटा नेपाली अर्को नेपाली देशी त्यो मान्छे किन लजाउँछ क्या, किन बोल्न खोज्दैनन्? तपाईँलाई के लाग्छ यो बारेमा चाहिँ?
मलाई चाहिँ के लाग्छ भने यो लजाउनु सजाउनु केही होइन, मान्छेको अलिक एटिट्युड हुन्छ नि, सायद त्यस्तो लाग्छ। युरोपमा भएर होला सायद,
खै खै किन लजाउँछन् यार बोल्न? कोही त्यो उताबाट नेपाली आइरहेको थाहा हुन्छ, यो पनि नेपाली हो, हामी पनि नेपाली हो, सबै थाहा हुन्छ। आँखा आँखाबाट कुरा त हुन्छ होइन, तर मुखबाट निस्किँदैन क्या कुरा है कसैको पनि।
नेपालीको बानी त्यही हो।
हामी चाहिँ जेब्रा कुरिरहेको छौँ यहाँ, लाइट खुल्यो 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 खुल्यो।
क्या हुस्सु लाग्यो आज यार। हिजोसम्म त ठिकै थियो त, बिहानसम्म के थिएन, आज 81। हुन त अस्ति एक पनि 81 पनि हिउँ पऱ्यो हो नि त, कसैले सोचेको थिएन नि त हिउँ पर्छ भनेर। आज सेम त्यस्तै भएको छ ठ्याक्कै।
हाम्रो प्रोफी चाहिँ यही अगाडिको हो ठ्याक्कै। अनि एउटा पोर्फी त्यहाँ पनि छ होइन, यो सानो, अनि यो चाहिँ ठुलो पोर्फी हो। हामी चाहिँ यहाँ सपिङ गर्न जाँदैछौँ। हामी चाहिँ अब पोर्फी छिरिरहेको छौँ। अब आज यो कार्ड भरिन्छ हामीले होइन।
किन्ने हो कि खाने मात्रै हो?
खै हेरौँ, तपाईँले यहाँ किन ल्याउनु भयो मलाई? यो किन्ने हो?
अझ बवाल हुन्छ। चुवाचे चुवाचे
यस।
मात्रै ल्याउँछ भाइ।
Ăsta e prețul, bine? Înțeles. Bine, la cântar, să nu zici, da? Deci 27 kg, da? Cât e acolo?
ए अनि एउटा 500 ग्राम 10 ले
9 9 18 20।
कतिवटा हाल्नु?
तपाईँको सरप्राइजवाला चिज आइसक्यो,
ए आज हेर्नु न कति सरप्राइज हुन्छ यहाँ।
सबै चिज हाल्नु भएको त तपाईँले। हाम्रो सपिङ चाहिँ सकिसक्यो। हा, अनिस दाइले के के किन्नुभयो, के के किन्नुभयो आज? यो पनि हाल्नु भएको, त्यो पनि हाल्नु भएको होइन। अब के बनाउनुहुन्छ उहाँले देखा जाएगा। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला आज के के पाक्छ हाम्रोमा। हाम्रो आज ह्याप्पी अफ डे। तपाईँको सरप्राइज अलिकति खुल्यो नि थाहा।
के
तपाईँले त्यहाँनिर केही चक्लेट किन्नुभयो होइन, अनि 1 केजी जस्तो बुङ्गुर किन्नुभयो होइन, भनेपछि कि चक्लेट सम्बन्धीवाला सरप्राइज छ कि चाहिँ बुङ्गुर सम्बन्धीवाला सरप्राइज छ तपाईँको होइन? अब बाहुनको छोराले तपाईँलाई आज बुङ्गुर खुवाउनुहुन्छ,
सरप्राइज हो
सरप्राइज यही भयो होइन? अब त भनिदिनु नि त के भन्छ,
भन्ने नि।
भनिदिनु, खुलाइदिनु, राज खुलाइदिनु आज।
आज हामी स्पेसल सेकुवा हुँदैछ, रेडी बुङ्गुर सेकुवा।
ओहो, बुङ्गुर सेकुवा। अनि हामीसँग त त्यो ओभन सोभन पनि केही छैन, दायाँ बायाँ सुकाउनलाई के गर्नु त नि?
खासमा आगोमा बनाएको चाहिँ बेस्ट हो होइन सेकुवाको लागि चाहिँ, तर हामीसँग त अप्सन छैन, त्यही भएर हामी चाहिँ तेलमा फ्राई हान्छौँ।
आज तेल फ्राईवाला चाहिँ हामी सेकुवा खाँदैछौँ अनिस दाईको एकदम सेफवाला स्किलले होइन। तपाईँ पहिला बनाइसक्नु भएको यस्तो?
यस्तो यस्तो बनाइरहन्छ नि।
हामी चाहिँ रुममा गए पछाडि
हामीले चाहिँ उता घरमा बनाउँछ क्या मेन चाहिँ।
ए
मेन स्पेसली धेरै आइटम चाहिँ दसैँमा हुन्थ्यो घरमा, आगोमै हुन्थ्यो सबै, सेकुवा छोइला सोइला यता सबै हुन्थ्यो।
ल आज जे होस् हामीले चाख्छौँ,
आज अलिकति जस स्पेसल हुन्छ त्यो।
आज स्पेसल बनाउनुपर्छ केही। फाइनल्ली हाम्रो चाहिँ म्यानेजरहरू रुममा आइपुगे, एकछिन गाली गरे, सफा गरेनन् भने, अनि के के सम्झाए अनि गए। ठिकै छ होइन, राम्रै कुरो भने हुन्। सिँगै सिँगै हो त्यसरी।
एउटा चाहिँ यो चाहिँ सिङसिङ गर्ने, अरू पिस गर्ने, यो दुइटा चाहिँ फ्राई गर्छु क्या म सिङसिङ राखेर।
पहिला हामी यसलाई चाहिँ टुक्रा टुक्रा बनाएर काट्दैछौँ। ल हाम्रो चाहिँ मासु चाहिँ काटेर रेडी भयो, टन्नै भयो त मासु त है।
1 किलो मासु त
यो पहिला के गयो?
जिराको धुलो,
जिराको धुलो गयो, यो हाम्रो बेसार गयो है। हाम्रो यहाँबाट चाहिँ
अब यो हाम्रो नुन,
नुन चाहिँ यसो ढिक्का हुँदैन, अर्को नुन हुन त त्यहाँ राख्दा राख्दा पग्लिहाल्छ है। यो रातो खुर्सानी गयो, अदुवाको धुलो भयो यो चाहिँ होइन। हाम्रो अब यसमा लेमनको
अब यसमा लसुन उसको पेस्ट चाहिँ भएन है,
त्यो के फरक पर्दैन होइन। यसमा हल्का सोया सस हालियो।
यसो गर्नु पऱ्यो नि।
ल अब यसलाई मजाले मिक्स गरौँ। तपाईँको आज कला हेरिन्छ है।
के कला भने हिसाब सुकुटी त है, सेकुवा सेकुवा
ल यसलाई हामीले मजाले यहाँ मिक्स गर्दैछौँ। एउटा चाहिँ यो दुईवटा चाहिँ हामीले लाप्रै राखेको पुरै सर्लक्कै। अब बाहुनको छोराले अब के गर्नु, यो तामाङ साथी पाएपछि यस्तै हो, जे जे पाइन्छ त्यही खानु पऱ्यो। अब हामीले चाहिँ फ्रिजमा राखिदिन्छौँ,
हाल्छौँ।
फ्रिजमा हालिदिइसकेका छौँ। अब लगभग 1-2 घन्टा, 2 घन्टा जस्तो चाहिँ फ्रिजमै रहन्छ। अनि त्यस पछाडि चाहिँ अनि फेरि ट्याक्क के हुन्छ, अनि त्यसपछि फेरि भेटौँ है त। साथीहरू अहिले चाहिँ हाम्रो चाहिँ म्यारिनेट भएर मासु बाहिर निस्किसकेको छ होइन। अनि अनिस दाइले काम सुरु गरिसक्नुभयो यहाँनिर। म तपाईँहरूलाई देखाउँछु पाउनु है त। यो हाम्रो म्यारिनेट गरेको मासु अनि यतापट्टि हाम्रो चाहिँ ट्याक्क बन्दैछ। आजको भान्सा भनेको चाहिँ अनिस दाइको हो पुरै। म आउनुभन्दा अगाडि पनि तपाईँले यहाँनिर झारिसक्नु भएछ त।
अलि फ्राई भयो।
आजको यो दिनै सकिसक्यो क्या साथीहरू हाम्रो चाहिँ। यो म्यानेजर आउने, यो सफा सुग्घर गर्ने होइन, घर सफा गर्ने, दायाँ बायाँ गर्ने। अब यतापट्टि के के त्यो लिक्विडहरू ल्याइदिएको थियो क्या त्यो म्यानेजरले, यो रुममा हाल, यो रुम सफा गर भनेर। अनि त्यो रुम सुममा हालेर यो पुरा पुछपाछ गरेको। यो अहिले चाहिँ पुरा यो यहाँको यो खारले चाहिँ खतम भएको कि। अनि यो सबै ओपनै छ अहिले चाहिँ, यो झ्यालढोका पनि पुरै ओपनै छ अहिले। सबैबाट अलिक एयर फ्लो होस् अनि यो बास्नाहरू चाहिँ, यो गन्धहरू चाहिँ जाओस् भनेर। अनि यो गर्दा गर्दा यता अनिस दाइले चाहिँ यता काम सुरु गरिसक्नु भएको छ होइन। म चाहिँ उतातिर लागेँ। अन्त यो मासु निकालिँदा यस्तो अलिक अलिक पर अझै पर जानुपर्ने।
क्या पर्किन्छ अनि खतरा पर्किन्छ नि फेरि
हाम्रो सेफ, यो चाहिँ नयाँ खालको सेफ हुनुहुन्छ उहाँ चाहिँ होइन। लगभग कति मिटर हो यो? 1 मिटर त छ होला। ल है, ल ल ल ल, मासु, हाम्रो मासु यहाँनिर
बङ्गुर खतरा पर्किन्छ क्या यता।
बन्दैछ। ल हाम्रो चाहिँ गाइज यहाँनिर चाहिँ बुङ्गुरको सेकुवा,
चुवाचे
चुवाचे सेकुवा रेडी भयो। यहाँ अरू पनि रेडी हुँदैछ, टन्नै छ।
लागिहाल्यो, तपाईँ फोनमा बिजी थियो।
उही यो पड्किँदैछ है हाम्रो मासु यहाँनिर चाहिँ दामी तरिकाले फ्राई हुँदैछ।
अनिस दाईको सरप्राइज हो आजलाई होइन। अब खाँदा कस्तो सरप्राइज भन्छ हेरौँ है त। ल आयो है साथीहरू, हाम्रो चाहिँ यहाँनिर सेक्को आयो, दामी छ है, दामी दामी। यहाँनिर यो ट्याक्क हाम्रो प्लेटिङ पनि भइसकेको छ होइन ट्याक्क। अनि यो चाहिँ अब हामीले सुरु गर्छौँ। कस्तो छ होला यो?
खै मिठै हुनुपर्ने हो।
मिठो हातले भन्ने है, होप मिठो होस् होइन। ट्याक्क सँगै बाइट हानौँ कस्तो छ, अनि रियाक्सन दिन्छु है म तपाईँलाई। हामीले चाहिँ अब सुरु गर्न लाग्यौँ अनिस दाईको सरप्राइज यहाँनिर होइन। कस्तो छ है त है त, चियर्स।
चेयर्स गरौँ, चेयर्स चेयर्स।
दामी।
अझ भनौँ।
कति रेटिङ यसलाई म दिनु पऱ्यो नि साथी होइन। अलिकति लसुन चाहिँ नभएर 8.5। तपाईँले आफूले आफूलाई दिनु त कति हो?
म त 10मा 10 दिइहाल्छु नि।
ल साथीहरू, यो चाहिँ अनिस दाईको सरप्राइज हो आजको, ड्याङ्गै दामी छ सरप्राइज तपाईँको है। साथीहरू, आजको हाम्रो सरप्राइज चाहिँ अब यहाँ हामी धमाकेदार तरिकाले खाँदैछौँ। अब यो भिडियोमा चाहिँ हाम्रो अब यति नै गर्नुपर्छ। बाँकी भिडियो चाहिँ हाम्रो केही न केही कन्टेन्ट साथ हामी आउँछौँ। अनिस दाईको भोगाइहरू पनि आउँछ यसमा होइन।
ठिकै छ। हाम्रो त्यसमा जस्तो रोमानियाको बारेमा हामीले के भोग्यौँ होइन, नयाँ आउनेहरूलाई चाहिँ सजिलो होस्, यताउता होस्, केही प्रब्लम नहोस् भन्ने हिसाबले चाहिँ हामीले थाहा पाएको अनुसार चाहिँ, हामीले जानकारी भएको अनुसार चाहिँ तपाईँहरूलाई हजुरहरूलाई हामी इन्फर्म गर्नेछौँ होइन। नेक्स्ट अर्को भिडियोमा लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला। हाम्रो एट टाइम होइन, उहाँको लागि एकदम सपोर्ट गर्नु होला, साथ दिनु होला, त्यही हो।
हामी चाहिँ यो भिडियोबाट छुट्टिन चाहन्छौँ। अब हजुरहरू मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् र एनी टाइमलाई माया गर्दै गर्नु होला। लास्टमा सब्सक्राइब चाहिँ सबैले गर्नु होला है त। Okay, bye bye, see you.